आज हामी यो सिसेक्पा तङनाम 5086 यसले तङबी 5086 मनाउने क्रममा छौँ। यसको भव्य सम्पन्न गर्ने सङ्घारमा छौँ। हामीले सधैँ पनि हाम्रो चुम्लुङ हिममा आफूले सक्दो हिसाबले मनाउँदै आइरहेका छौँ। आज चाहिँ हाम्रो उताको साउने सङ्क्रान्ति र यहाँको आजको दिन यो कार्यक्रमको दिन पनि ठ्याक्कै म्याच भएको छ। सिसेक्पा तङनाम विशेष गरी साउने सङ्क्रान्तिको हिसाबमा नेपालभरि र नेपालीहरूले मनाए तापनि हाम्रो यो याक्थुङ लिम्बूहरूले आफ्नो मौलिक र महत्त्वपूर्ण पर्वको रूपमा मनाउँदै आइरहेको चाड हो सिसेक्पा तङनाम। सिसेक्पा भन्नाले अब साउन महिना लिम्बू भाषामा र अब तङनाम पर्व साउन महिनामा मनाइने पर्व र यसका विभिन्न मुन्दुमी मूल्य र मान्यतामा यो तङनाम मान्न सुरु गरिएको छ। यो विशेष गरी यो अनिकाल र अन्नसँग जोडिएको अनिकाल आइज सहजा भनेर हामीले अहिले एकछिनमा नाङ्लो थालहरू ठट्याउँदै अनिकाल चाहिँ जा है भन्ने, सहकाल चाहिँ आइज भन्ने हो, त्यो गर्ने। र अब अनि यो के अरे मुन्दुमी एउटा मान्यता अनुसार चाहिँ अब आदिमकालमा एउटा ठुलो विपत्ति महामारी आउँदाखेरि चाहिँ हाम्रो तागेरा निमा फुवाङले चाहिँ त्यो विपत्तिहरू सबै अन्त्य गरिदिनु भयो र त्यो खुसियालीमा चाहिँ हामीले मनाउन थालेको। अनि त्यो महामारीहरू सबै गइस अब जान्छ। अब यो नाङ्लो थाल ठटाएपछि फोहोर मैलाहरू सबै सफा गरेपछि त्यो पनि जान्छ भन्ने मान्यता छ। यो अनुष्ठान अहिले हामी यो कार्यक्रमको अन्त्यमा गर्ने नै छौँ र आगामी अब आउने हाम्रो अझ अग्रज महानुभावहरूले यसको बारेमा तपाईँहरूलाई थप स्पष्ट पार्नु नै छ।
सिसेक्पाको बारेमा अर्थात् बाहुन भाषामा साउने संक्रान्ति भन्छ। उहिले हाम्रा पुर्खाहरूले वंशज र पूर्वजहरूले के भनेर आउनुभएको थियो, के सिकाउनु भएको थियो, त्यही कुरो हामीले चाहिँ हजुरहरूलाई मैले बताउने हो। आदिमकालमा लिम्बूहरूको सबै लिम्बू भन्नाले त 1831 पछि लिम्बू भयो, त्यसभन्दा अगाडि याक्थुङ थियौँ। याक्थुङहरू कुना कन्दा र ओडारमा बस्थे। ओरारबाट निस्केर चाहिँ केही फाँटहरूमा निस्के र फाँटहरूमा निस्केर त्यतिखेर झारपात खान्थे, तरुल भ्यागुर खान्थे। पछिबाट उनीहरूले सुमराङ्ना पेना भन्ने फेला पारे। पोको परेको, यस्तो मुठी जस्तो पोको परेको सोमराङ्ना पेना भने कोदो हो, त्यो चाहिँ 3 महिनामा पाक्दो रहेछ। त्यसको दाना सेतो हुन्छ। त्यो पकाएर खाँदा पनि हुने, काँचै खाँदा पनि गुलियो हुने। मैले चाहिँ खाएको छु है, खाँदा गुलियो हुन्छ। त्यसलाई हो नानीले माङदक भन्नुभयो, पाँचथरी भाषामा माङदक भन्छ। अनि त्यो सोमराङ्ना पेनालाई लिम्बू जातिमा सबैभन्दा पहिलो अन्नको रूपमा मानिन्छ। तर हिन्दू धर्ममा कोदोलाई को अन्न मानिन्छ। सिसेक्पा तङनाम चाहिँ सिसेक, सेसेक, येसेक भन्ने लिम्बू भाषामा का शब्दहरू हुन्। सिसेक भनेको चाहिँ के भन्छ अब किरा फट्याङ्ग्रा। सिसेक भनेको किरा फट्याङ्ग्रा, येसेक भनेको चाहिँ तल घस्रिएर हिँड्ने, उड्दैन, त्यो चाहिँ जमिनमा घस्रिएर हिँड्छ, त्यसले पनि नोक्सानी पुर्याउँछ बोट बिरुवालाई। खेसेक त्यसले चाहिँ काबा भन्छ, बोट बिरुवाहरूको जर काटिदिन्छ। सिसेकपा येसेकपा खेसेकपा भन्छ। अब त्यो अघि कुरा आएको थियो नि सोमराङ्ना पेना, पहिलोपल्ट लिम्बू जातिले थाहा पाएको, पत्ता पाएको, देखेको, जानेको बुझेको चाहिँ कोदोको बोट रहेछ। त्यो कोदोको बोटको जुन यस्तो मुठी पारेको जस्तो हुन्छ, त्यो चाहिँ खाँदा गुलियो भयो। उनीहरूले त्यसलाई संरक्षण गरे, अर्थात् फेरि पनि उनीहरूले त्यसलाई चाहिँ नखाइ नखाइ जताततै छरेर उब्जाए। उब्जाएपछि त्यसको विकसित भएर धेरै त्यो फल्नु थाल्यो। त्यसको चाहिँ फुल खेल्दाखेरि फल्दाखेरि त्यो राति अँध्यारोमा बत्ती जुनेली रातमा चाहिँ अर्थात् दिउँसो आएर त्यो चाहिँ त्यो फुल्दै गर्दाखेरि त्यहाँ बसेर चाहिँ अन्डा पारेर बिगारिदिँदो रहेछ। अन्डा पारेर बिगारिदिएपछि त्यो त कोदो त नफल्ने भयो।
मुठी त मुठी तर फल्दैन। अनि के थेमान भयो, हेन बोक्छु खाऊ, थेमान बोक्छु भयो, अनि के पो भयो भनेर चाहिँ अब सोधखोज गर्दाखेरि त्यहाँ चाहिँ इन्सेक्टहरू, किराहरूले चाहिँ दखल गरेर देखिएपछि चाहिँ यसलाई के गर्नुपर्छ त भन्दाखेरि अब त त्यतिखेर जङ्गली युगमा लट्ठीले कुटे कोदैको बोटै भाँचियो, लत्ताले हान्यो कोदोको बोटै भाँचियो। अनि त्यसपछि युमा भनेको चाहिँ बोजूहरूलाई युमा भनिन्छ। एउटा कुरो यस विषयमा बोल्दाखेरि सरी अलि लामो हुन्छ कि कुरो के भनेदेखि लिम्बूहरूले पितृलाई पुज्दैन, मातृलाई पुज्छ। छोरी मान्छेलाई मात्रै पुज्छ, छोरा मान्छेलाई पुज्दैन। लिम्बूहरूको महिमा त्यो हो। अब राई साथीहरूले चाहिँ पितृ भनेको पुर्खालाई बाउ पक्षलाई मात्रै पुज्छ, छोरी मान्छेलाई नपुज्ने हुनाले उहाँहरूमा डिफङ्गो भएर भाषाहरू धेरै बाँडियो भन्छ। त्यसो भएपछि बुढी बज्यूहरूले सल्लाह दिए, ए नानी हो त्यसरी कोदोको बोट के अरे कोदोको बोटलाई लात्ताले हानेर किच्याएर त त्यो त मर्छ पो त, लाठीले हानेर पछि त मर्छ पो त, फेरि फल्दैन नि त। त्यसो गर्नु हुँदैन। त्यहाँको किराहरूले कसरी मान्ने त बजु, त्यो किराहरूले त हाम्रो कोदो फलै दिएन त नि भन्दाखेरि युन्थो भनेको साँझ पखमा जतिखेर त्यो किराहरू सलबलाइरहेको हुन्छ, एक ठाउँमा लगेर मिराखो समय मिथुङ समय चाहिँ नि हेक्याङ के भन्छ नाङ्लो, नेपालीमा नाङ्लो भन्छ, लिम्बूमा फए, फए मुख समय। अब उहिले त्यतिखेर त आधुनिक किसिमको चाहिँ अहिलेको जस्तो बाजागाजाको आविष्कार भएको थिएन होला। फए पनि अब कस्तो खालको थियो त्यतिखेरको, अहिले त आधुनिक फए छन्, नाङ्लो छन्। अनि ठ्याङ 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 बजाउँदा त्यसको चाहिँ भाइब्रेसनले चाहिँ त्यो किरा फट्याङ्ग्राहरूको दिमागमा असर पार्दो रहेछ। पर अनि मिराक फोसमेन आगो बाले, त्यो जुन कोदोबारीको छेउछाउ वरिपरि कहाँ हो भनौँ, आगो बालेपछि नि त्यो नाङ्लो ठटाए चाहिँ कोदो त्यो किरा फट्याङ्ग्राको दिमागमा भाइब्रेटिभ भएपछि उसको असर पछि रिसाएर गएर त्यो आगोमा बङ्की बङ फलानेर मर्दो रहेछ। मैले बुझिआएको कुरो चाहिँ त्यो हो। अनि मर्दो रहेछ। छेत्री बाहुनहरूले चाहिँ नाङ्लो ठटाउने भनेर भन्छन्, छेत्री बाहुनले पनि गर्छन्, लिम्बुवान बस्नेले अरू ठाउँमा थाहा छैन, लिम्बुवानका छेत्री बाहुनले त्यो पनि गर्छन्। अनि त्यो किराहरू मरेपछि चाहिँ कोदोमा इन्सेक्ट किरा फट्याङ्ग्राले चाहिँ त्यो असर गर्ने काममा पूर्ण रूपले असर गर्न नसकेले कोदो फेरि फल्यो। त्यसले गर्दाखेरि कोदोलाई लिम्बूहरूले चाहिँ सधैँ मानी पुजी आए। हरेक किसिमको तपाईँ लिम्बू मात्रै नभएर नेपालमा धेरै जाति छन् जसले चाहिँ अब यो कुरा स्वीकार्छ स्वीकार्दैन अर्कै कुरा छ। उहाँहरूले त्यो कोदोलाई जोहो गर्नुभयो र संरक्षण गरिरहनु भयो। र मुन्धुममा पछिबाट, मुन्धुम त पछि जन्मे त नि, मुन्धुम भनेको कुनै राइटरले विशेषज्ञले लेखेर मुन्धुम भएको होइन, घटनाको आधारमा बन्दै बन्दै आएको कुराहरूलाई जोड्दाखेरि त्यो मुन्धुम बन्न पुग्यो। अहिले त मुन्धुम कति खालका छन्, कति खालका छन्, धेरै खालका छन्, तर त्यस्तो होइन। मुन्धुम भनेको सार मुन्धुममा, प्रमुख मुन्धुममा चाहिँ जुन चाहिँ आदिमकालदेखि भनौँ न, अब भन्छ अब साइन्सले 35 लाख पनिदेखि 25 लाख भन्छ, तर हामी त्यति लामो हामी जाँदैनौँ। 2 लाख वर्षदेखिको घसरणमा आउँदाखेरि त्यो जुन चाहिँ घटनाक्रमहरू हुँदै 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 आयो, बाजेले बाउलाई भने बाउले छोरालाई नातिलाई भन्दै भन्दै आउँदै क्रमशः बढ्दै आएका कुराहरू चाहिँ पछिल्ला पिँढीका नाममा जति रहँदै गएको मेमोरीलाई चाहिँ मुन्धुम भनिँदो रहेछ भनेर मैले त्यही बुझ्दछु। र त्यसरी त्यो मुन्धुममा चाहिँ कोदोको महिमा अपार रह्यो। अब छेत्री बाहुनहरूले को अन्न किन भने त भन्ने कुरा छ। छेत्री बाहुनहरूको जुन ककेसिया इरानबाट फैलिएर आउनुभएका उहाँहरूको जुन वंशजले कोदोको बोट देख्नु भएको थिएन, कोदो देखेको थिएन र खानु पनि जानेको थिएन। अहिले त कोनी हामी केटाकेटी हुँदा पहाडमा पनि छेत्री बाहुनलाई बाहुनको जातले गुन्द्रुक देखेको होस् न खानु जानुहोस्, गुन्द्रुक खानु जान्दैन थिए। बाहुनले चाहिँ लिम्बुनीहरूले सिस्नो पकाएको, सिस्नो टिपेको थियो, उसले हातले टिप्नेको चाहिँ चिलेपछि त्यसपछि बाहुनले कहिले पनि छुएन। त्यो थुप्रै यस्तो किंवदन्ती कुराहरू छन्, यो कुरोपट्टि नजाउँ। सिसेक्पा तङनाममा जुन कोदोको संरक्षण लिम्बूहरूले गरेर आए, अब मैले जाने बुझेको कुरो सिसेक्पा तङनाम भनेको के हो त भन्दा लिम्बूहरूको एउटा आइडेन्टिटी हो है। सामाजिक हिसाब किताबले, धार्मिक हिसाब किताबले होइन, परम्परागतको हिसाब किताबले परम्पराको प्रवृत्तिमा रहेको चाहिँ सिसेक्पा तङनाम भनेको चाहिँ मैले भने नि, अब यतिखेर चाहिँ साउने सङ्क्रान्तिमा चाहिँ अहिले पनि मेरो गाउँमा नाङ्लो ठटाउँदै होलान्। अब किरा त यतिखेर छन् कि छैनन्, पहाडमा रेल मोटर गाडी गुडेपछि त किराहरू भाग्छ अरे, तर मधेसमा चाहिँ किराहरू रहेछन्। अहिले पनि खेतको बिचमा चाहिँ ठुलो आगो बालेर चाहिँ नाङ्लो ठटाउँदा किराहरू थुप्रै मर्ने चाहिँ मैले देखेको छु।
सिसेक्पा तङनामको शाब्दिक अर्थ चाहिँ के रहेछ भने यहाँले हेर्नु होला होइन। सिसेक्पा तङनाम, सिसेक्पा भनेको चाहिँ अब मा चाहिँ सिसेक्पा तङनाममा चाहिँ अब जम्मा दुईटा तिनवटा शब्दहरू मिलेर बनेको छ होइन। सी भनेको चाहिँ मृत्यु हो, त्यसमा कुनै उयो छैन, हामीले पहिल्यैदेखि सुनिआएकै हो। सी सेक्पा भनेको छ, सेक्पा भनेको चाहिँ साक्पा कठिन, सी भनेको मृत्यु हो, साक्पा भनेको मृत्यु जति सोसरको कठिन भन्ने कुरालाई चाहिँ यसले बताउँछ। मृत्यु बराबरको कठिन, अनिकाल होइन, साक भनेको अर्को अनिकाल पनि हो लिम्बू भाषामा। अनि सेक्पा भन्दाखेरि चाहिँ अलिकति घाम लागेको पनि हो कि भन्ने कुराहरू पनि बुझिन्छ। तर यो चाहिँ हामी धेरै धेरै यसो हामीले मध्यनजर लाएर हेर्ने हो भने चाहिँ खास गरेर साक्पा कठिन र अनिकालसँग नै यो हाम्रो चाडको बढी सम्बन्ध छ भन्ने मलाई चाहिँ लाग्छ। अब तङनाम दुईटा शब्दहरू छ, तङनाममा चाहिँ दुईटा कुराहरू जोडेको छ। तङ भनेको चाहिँ वर्ष, समय भन्ने बुझिन्छ होइन, अवसर। तङ मिल्नु पनि हुन्छ होइन, भेट्नु जस्तो पनि बुझिन्छ। जस्तै कि त्यसमा चाहिँ नि अब तङदुम समय भनेपछि कुनै पनि हाम्रो अन्नपात पाकेको समयलाई तङदुम भन्ने लिम्बू भाषामा भनिन्छ, तङदुम होइन। त्यसै गरेर सुमतङ पनि भन्छ, 3 वर्ष त्रिसाली मेला लाग्छ, पान्थरे साथीहरू हुनुहुन्छ यहाँ होइन, 3-3 वर्षमा सुमतङ होइन। अब त्यस्तै तङ भनेको चाहिँ तङसिङ पनि हाम्रो लिम्बू भाषामा आउँछ। त्यसलाई चाहिँ नि अब खास गरेर विशेष समय, अवसर, परिस्थिति भनेर बुझ्दा हुनुहुन्छ। तर नाम भनेको चाहिँ दिन अर्थात् विशेष समय, चरण भनेर बुझ्न सकिन्छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ हामीले कसरी बुझिन्छ भने मृत्यु जस्तै कठोर समय अनिकाल पार गरेर हामी चाहिँ प्राण बचाएर यो अवस्थामा आयौँ, त्यसले गर्दाखेरि चाहिँ खुसियाली मनाऊ भनेर मनाएको एउटा उत्सव खुसियाली भन्ने चाहिँ हो। मुन्धुममा सिसेक्पा तङनामसँग जोडिएको कुराहरू के के छ त भन्दाखेरि अब हामी पहिला जमानामा जङ्गली, त्योभन्दा अगाडि ढुङ्गे युगभन्दा अगाडिदेखि कबिला जीवनदेखि हुँदै खानेकुराको खोजीमा हामी हाम्रो पुर्खाहरू चाहिँ फिरन्ते जीवन डुल्दै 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 हिँड्ने चलनहरू थियो। त्यतिखेर अब चाहिँ जतिखेर आगो पनि थिएन होइन, जो आगो पनि सोधुङ्गे लेपुवाङले चाहिँ नि आगो दिएको हो होइन। त्यतिखेर चाहिँ एकदम खडेरी लाग्थ्यो, धेरै आगो घामहरू थियो, धेरैवटा घाम थियो, 8वटा 9वटा घाम लाग्थ्यो भन्ने कुराहरू मुन्धुममा भेटिन्छ। अनि बिउहरू नउम्रिने अवस्थाहरू हुन्थ्यो, बोट बिरुवा सुकेर पुरै अभावको एकदमै अनिकालको सङ्कटको परिस्थितिहरू थियो भन्ने कुरा मुन्धुममा देखिन्छ। अनि पोरोमी यम्फामीमाले पग्लुम हानेको, छेलो हानेर चाहिँ पुरै के अरे पानी वर्षाहरू गराएर उयो गरेको मुन्धुमहरू पनि देखिन्छ। त्यो सायद पोरोमी यम्फामीले पग्लुम हानेको चाहिँ हामीले अहिलेको हामीले पढिरहेको साइन्समा बिग ब्याङसँग पनि दाज्न सकिन्छ। यो मुन्धुमको कुरा भयो होइन। अब जस्तै कि हाम्रो मुन्धुममै पनि खानु नपाएर राजा पनि मरेको मुन्धुम पनि छ होइन।
अनि त्यस्तै एउटा दोजिया पात्र छ मुन्धुममा, जसले चाहिँ माछा खानु नपाएर माछा खानको लागि पैँचो माछा खाएर माछा तिर्नको लागि खोलामा जाँदाखेरि मृत्यु भएको, सोगा सुकुप अकालमा मृत्यु भएको कथाहरू पनि छ। यो कथाहरूसँग पनि हाम्रो यो सिसेक्पा तङनामको अनिकालको सम्बन्ध छ। अनि लिम्बू पात्रो र समयमा सिसेक्पा, यो हामीले चाहिँ म यहाँलाई भन्दैछु होइन, यो चाहिँ हाम्रो दुई किसिमको पात्रोहरू छ होइन। लिम्बू पात्रोले चाहिँ, लिम्बूहरूले चाहिँ खास गरेर लुनार जुनको पात्रोलाई फलो गर्छ लिम्बूले। तर अब अर्को पात्रो भनेको सोलर, हामीले अहिले मानिरहेको चाहिँ सोलर सिस्टम, अब के अरे घामलाई फलो गर्छ त्यो पात्रोले होइन। तर नेपालको पात्रो चाहिँ कस्तो छ भने दुइटै मिसिएको छ, सोलर पात्रो र लुनार पात्रो, जुन र घामको मिश्रित छ। दिनहरू सबै घामलाई खेदाउँछ उनीहरूले, तर चाडबाडहरू चाहिँ लाई चाहिँ नै जुनलाई खेदाउने भएको कारणले गर्दाखेरि नेपालकोलाई चाहिँ सोलुनार पात्रो भन्छ है, सोलुनार पात्रो भन्छ। चाइनिजहरूले हामीले चिने नयाँ वर्ष माने चाहिँ त्यो लुनार न्यु इयरको कुरा हो होइन। त्यसले गर्दाखेरि हाम्रो लिम्बूहरूले चाहिँ हामीले चाहिँ येले पात्रो मान्छ, येले तङ्बे। अहिलेको हाम्रो अहिले 5086 हो होइन, तर अहिले हाम्रो सिसेक्पा तङ यो चाहिँ आजदेखि चाहिँ, आज चाहिँ होइन है, ठ्याक्कै आज चाहिँ होइन होइन, तर यो सेरोफेरोमा पर्छ। त्यसले गर्दाखेरि हामीले मानिआएको चाहिँ नेपाली पात्रोलाई फलो गर्छौँ हामीले होइन। तपाईँहरूलाई थाहा छ कि छैन होइन, थाहा हुनुपर्छ जहाँसम्म मलाई लाग्छ। हाम्रो लिम्बूहरूको पनि अब छुट्टै पात्रो पनि छ, लिम्बूहरूको छुट्टै समय पनि छ, क्यालेन्डर टाइम पनि फलो छ। यहाँ मैले यहाँलाई अलिकति अलिकति देखाउनलाई कोसिस गरेको छु होइन। नेपालको टाइम चाहिँ एक्ज्याक्ट नेपाली टाइमभन्दा 8 मिनट फरक छ नेपालको एक्ज्याक्ट टाइमभन्दा। किनभने नेपाल लिम्बू पात्रोले चाहिँ लिम्बू क्यालेन्डर लिम्बू टाइमले चाहिँ कञ्चनजङ्घालाई आधार मानेको छ, तर यो नेपाली पात्रोले चाहिँ नेपाली समयमा चाहिँ गौरीशङ्कर हिमाललाई आधार मानेकोले गर्दाखेरि हाम्रो टाइमिङ चाहिँ लिम्बू पात्रो हुन त प्रचलनमा छैन, तर पनि हाम्रो लिम्बुवानमा त्यो अब चाहिँ बनाएको चाहिँ छ। प्रमुख चाडहरू मैले 1/4 लेखेको छु। त्यो भनेको हरेक 3-3 महिनामा नेपाली हाम्रो याक्थुङहरूको उयो छ, चाड आउँछ। एभ्री 3 मन्थ्समा एउटा चाड आउँछ हाम्रो। त्यो सबैभन्दा पहिला याक्वा आउँछ होइन, याक्वा पछाडि सिसेक्पा आउँछ, सिसेक्पा पछाडि चासोक आउँछ, चासोक पछाडि ककफेक्वा आउँछ, ककफेक्वा पछाडि तपाईँको फेरि याक्वा आउँछ। पहिलो याक्वा चाहिँ आरु, हाम्रो लिम्बू भाषामा खामरेक भन्छ त्यसलाई होइन, खामरेक। त्यो चाहिँ आरु फुलेको बेलामा याक्वा तङनाम हुन्छ। यो पहिला चाहिँ भनिँदैन थियो होइन, तर अहिले चाहिँ यो कुरा जानकारीमा आएको छ। सिसेक फुङ भन्ने एउटा छुट्टै फुल हुँदो रहेछ, त्योलाई चाहिँ प्यागोडा सेलेडेन्ड्रम पनि भन्दो रहेछ, त्यसलाई चाहिँ सिसेक फुङ अर्थात् सिसेक्पा फुङ पनि भनिँदो रहेछ। त्यो फुलेको बेलामा चाहिँ सिसेक्पा तङनाम हुन्छ र पैयुँ अर्थात् लिम्बू भाषामा फुन्सिङबा फुलेको बेलामा चाहिँ चासोक हुन्छ र चाप फुलेको ककफेक्वा, चाप भनेको लिम्बू भाषामा ककफेक्वा, ककफेक्वा फुलेको बेलामा चाहिँ ककफेक्वा तङनाम हुन्छ र सयपत्री फुलेको बेलामा अम्लारी फुङ भन्छ लिम्बू भाषामा, त्यो चाहिँ बलिहाङ तङनाम हामीले मनाउने गरेको छौँ। सिसेक्पा तङनामसँग विज्ञानको र संसारभरिको चाडबाडहरूसँग पनि सम्बन्ध छ। अब हिन्दूहरूले पनि मनाउँछ है यो चाड चाहिँ फेरि, तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने ब्राह्मण जातिहरूले चाहिँ यो श्रावण सङ्क्रान्तिलाई चाहिँ उनीहरूको त्यो तुलसीको मठ हुन्छ, त्यो मठमा चाहिँ एउटा मूर्ति बनाउँछ। धेरै मान्छेले त्यो राक्षस पनि भन्छ, तर हुन चाहिँ उनीहरू कतिले भगवान भनेको छ, भगवानको मूर्ति बनाउँछ। त्यो भगवानको मूर्तिलाई चाहिँ पूजा गरेर अब सबै प्रकारको अब लुतो जस्तो चिलाउने रोगहरूबाट मुक्ति होस् भनेर अब हामीले यो हिलो मैलाको काम सम्पन्न गऱ्यौँ है भनेर यो कुकुर दाहिने र काग भलायो भन्ने चिजहरू चाहिँ यिनीहरूले पनि चलाउँदो रहेछ। राको बालेर त्यसलाई चाहिँ खेदाउने चलन उनीहरूको पनि रहेछ। अनि यो साउन महिनाभरि हिन्दूहरूले कुनै पनि पूजापाठ गर्दैन, तपाईँलाई थाहा छ होला त्यो कुरा होइन, थाहा छ त्यो। साउन महिनाभरि कुनै पनि गर्दैन।
मात्र शिवको आराधना गर्छ, शिवको पूजापाठ गर्छ, पानी चढाउँछ उनीहरूले होइन। अनि त्यसले गर्दाखेरि यहाँनिर विवाद पनि छ, शिव चाहिँ हिन्दू हो कि होइन भन्ने बारेमा पनि एउटा कुराहरू छ होइन। तर सायद हिन्दू थिएन भन्ने पनि मत छ धेरैजनाको होइन। अब त्यो धेरै अझै खोजको विषय हो, मलाई पनि त्यस्तै लाग्छ। यसै गरेर अन्य जातिहरूले अरू अन्य अन्य जातिहरूले पनि यो समयलाई चाहिँ चाडको रूपमा मनाउँछ। नेवार जातिले एउटा गुँला पर्व भन्ने एउटा चाड मनाउँछ। त्यो चाड चाहिँ के रहेछ भने उनीहरूको गएको वर्षभरि मरेको मान्छेहरूको सम्झनामा मनाउने चाड, गीत सित गाउने रहेछ। त्योसँग चाहिँ यही समय चाहिँ पर्छ, लगभग सिसेक्पा तङनाम सँगसँगै नै पर्छ, तर योसँग त्यस्तो खासै सम्बन्ध छैन। र सिसेक्पा तङनाम कसरी मनाइन्छ त? साक्च्योङ च्योङ, बाबेको डोरी, पाकेको अन्न, मकै फुलफुल त्यहाँ बाहिर राख्नु भएको छ, तपाईँले हेर्नुभयो होला अगाडि होइन। त्यो अनि त्यसलाई चाहिँ ढोकामाथि टाँगेर राम्रोसँगले एकदम मिठो मसिनो मासु भात खाएर चाहिँ अघाएपछि चाहिँ नाङ्लो थाल ठटाउँदै साकनाम खेदाउने, ठाउँ ठाउँमा कतिपय ठाउँमा र बन्दुक पनि पड्काउने, ढ्याङ्ग्रो स्याङ्ग्रो ठोक्ने पनि प्रचलनहरू छ होइन। तर खास गरेर त्यति खासै अहिले चाहिँ त्यो प्रचलनमा छैन, पहिला थियो भन्ने कुराहरूको मत पनि आएको छ। अनि यो साक्च्योङ चाहिँ किन बनाएको त, खास गरेर त यसको अर्थ के हो त भन्दाखेरि चाहिँ यो साक्च्योङ चाहिँ अब चाहिँ हामीसँग खानेकुरा प्रशस्त आइसक्यो, हामी सक्षम भइसक्यौँ, हामी बलियो भइसक्यौँ है, हामीसँग अब केही पनि कमजोरी छैन भन्ने एउटा सक्षमता देखाउने वस्तु आधार रहेछ। अनि यसलाई खेदाउँदाखेरि कसरी खेदाउने? साकनाम भनेको अनिकाल अर्थात् दुःख धपाउँदाखेरि चाहिँ कसरी धपाउने भन्दाखेरि चाहिँ तपाईँको घर कुना कुनाबाट सुरु गरेर थाल ठटाउँदै, नाङ्लो ठटाउँदै, खम्बा सितलाङ, सितलाङ भन्छ हाम्रो लिम्बू भाषामा होइन, खम्बामा चाहिँ नि वरिपरि घुम्दै घरको चौर कुना हुँदै चौबाटो हुँदै खोल्सासम्म, अर्थात् खोल्सा छैन भने चौबाटोसम्म पुर्याएर त्यसलाई चाहिँ नि अनिकाललाई चाहिँ खेदाउने हाम्रो प्रचलन छ। अहिले त्यो हाम्रो प्रक्रिया हुन बाँकी छ यहाँ। त्यसो त्यहाँ खेदाउँदाखेरि चाहिँ भन्ने मुन्दु पनि रहेछ, अहिले हाम्रो येबाले भन्नुहुन्छ होला होइन। त्यो त्यसो भन्दाखेरि चाहिँ पहिला चाहिँ हामी ढङढङ राति सङ्क्रान्ति भन्थ्यौँ होइन, तर त्योभन्दा पनि पहिला चाहिँ सर्लङसै सर्लङसै भनेर सुरु गर्थेछ पहिला चाहिँ, त्यो गर्नुपर्ने प्रचलन रहेछ। साकनाम पेगे यानाम ते हो, साकनाम पेगे हिङनाम ते हो होइन, साकनाम पेगे नुयाम ते हो, साकनाम पेगे हाङहाङनाम ते हो, मुन्दुम मेन्नु मेन्दा पेगे हो नुमा तामा ते हो, लाम्बो खवा पे हो पेगे यामजाङवा ते हो, तुकमा लाङमा पेगे हो नुमा तामा ते हो। यसको सारमा चाहिँ होइन यस्तो अनिकालहरू चाहिँ अनिकाल जा सहकाल आइज होइन, मृत्युहरू जा बाँच्ने दिनहरू आइज होइन, अनि त्यहाँदेखि साकनाम अनिकालहरू अनि मेन्नु मेन्दा नराम्रो कुराहरू सबै जा होइन, अनि रुगामार्गीहरू पनि जा होइन, बिरामीहरू पनि सबै कुरा जा, सबै कुरा राम्रो राम्रो चाहिँ आइज भन्ने खालको यो मान्ने प्रवृत्तिमा प्रचलन छ। अनि फेरि खेदाइसकेपछि पनि त्यत्तिकै खेदाएर सक्ने होइन, त्यो सक्ने त्यसको सक्ने मुन्दु पनि रहेछ होइन, र मुन्दु पनि छ। त्यसमा चाहिँ त्यसलाई चाहिँ त्यो पर खेदाइसकेपछि फेरि फर्केर आउँछ भनेर चाहिँ त्यसलाई चाहिँ रोक्नको लागि बाटोमा छेक्ने प्रक्रिया पनि हुँदो रहेछ। छेक्दाखेरि चाहिँ होइन त्यहाँनिर सिदिङबा, अडेरीको काँडा होइन, युक्मिबा, युक्मिबा भन्ने अहिले भगत दाइलाई पनि सोध्छु, म अहिले येबालाई पनि सोध्छु होइन, युक्मिबा भनेको कस्तो हो? उहाँले भन्छ हर्कट भन्छ, तर त्यो कुन चाहिँ हो र त्यसको बारेमा अहिले छलफल गरौँला होइन, अलिक समय भएको भए यहाँ गर्थेँ म होइन, तर ठिक छ पछि गरौँला। त्यसमा भन्दाखेरि चाहिँ साकनामे पेगे हो, मेन्नुङे पेगे हो होइन, साकनाम त्यो अनिकाल त जा है नफर्की, केनुङनी गर मिधाप चिओत के दुम्लो, फर्किस भने तैँले अगुल्टो भेट्छस् होइन। सिदिङबाले तँलाई, सिदिङबाको काँडाले तँलाई चाहिँ सिदिङबा तिङले चिउ के ओक्रो होइन, लेखेको छ त्यहाँ अलिक सानो भयो है, चिउ के ओक्रो होइन, युग्मिबा फ्यारे चिहेक केहेक्लो। युग्मिबा फ्यार भनेको चाहिँ त्यसको युग्मिबाको पात एउटा किसिमको उखु टाइपको एउटा हुन्छ होइन, त्यो हर्कटो भन्छ भन्नुहुन्छ उहाँले होइन। त्यसले त्यसको पातलाई चाहिँ हाम्रो अब एउटा मिथकमा चाहिँ मिथमा चाहिँ त्यसलाई खुकुरीको रूपमा अर्थात् हँसियाको रूपमा चाहिँ त्यसलाई भनिएको छ यहाँ होइन। त्यसले काट्छु तँलाई फर्केर आइस भने होइन, मेन्नुङे पेग्यो नफर्की चालस भनेर कुर्कुच्चाले यसरी लात्ताले हानेर खोबिल्टो बनाउने होइन, अनि त्यहाँदेखि थुक्ने पनि, थुकेर त्यहाँ आउलास भनेर उसलाई त्यो बाटोसम्म राको लगेर राको साको त्यहीँ फालेर अनि फर्किने प्रचलन छ।
5086 को सबैलाई शुभकामना। आज किराँत याक्थुङ चुम्लुङ हङकङको जुन सिसेक्पा कार्यक्रमलाई प्रमुख आतिथ्य गरिरहनुभएका हङकङ नेपाली महासङ्घका अध्यक्ष नवीन सुहाङज्यू र विशिष्ट अतिथि हाम्रो याक्थुङ सङ्घका अग्रज पहिलो गायकै भन्नु पर्ला हैन, लाजेसा भगत सुब्बाज्यू, अनि समाजसेवी तथा हङकङ नेपाली महासङ्घका वर्तमान सल्लाहकार तथा पूर्व अध्यक्ष अनि हाम्रो किराँत याक्थुङ चुम्लुङ हङकङको 14औं अधिवेशनलाई निर्वाचन मण्डलको अध्यक्षता गरिरहनु अध्यक्ष निर्वाचन मण्डलका अध्यक्ष हेमचन्द्र लिम्बुज्यू अनि सल्लाहकार हाम्रा इन्द्र उनेनज्यू, हाम्रो केलाङ समूहका संयोजक तथा किराँत याक्थुङ चुम्लुङ हङकङका वर्तमान सदस्य विजय कौलिबाज्यू, पत्रकार साथीहरू अनि केलाङ समूहका सम्पूर्ण कलाकार भाइ बहिनीहरू र आज यस कार्यक्रमलाई सफल बनाउनको लागि उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई दिदीबहिनीहरूमा किराँत याक्थुङ चुम्लुङ हङकङको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत तथा पुनः सिसेक्पा तङनामको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। विशेष त यो कार्यक्रम हामी यो हाम्रो लिम्बूहरूको मौलिक पर्व भएको कारणले गर्दाखेरि सधैँ एउटा एकदम भव्य रूपमा नै अब मनाउँदै आइरहेका छौँ। तथापि यस वर्ष पनि लगभग मेरो कार्यकालको यो अन्तिम भएको कारणले र जुन तपाईँहरूको एउटा साथ र सपोर्टको कारणले गर्दाखेरि भव्य रूपमै एउटा सम्पन्न रह्यो। यसको लागि पुनः हजुरहरूलाई म मुरी मुरी धन्यवाद टक्र्याउन चाहन्छु। र यस कार्यक्रमको अवसरमा हामीले किराँत याक्थुङ चुम्लुङ हङकङद्वारा जुन संस्थालाई तपाईँहरूले पुर्याउनु भएको योगदानको लागि हामीले एउटा चुम्लुङले पनि हामीले सम्झिनुपर्छ भनेर जुन एउटा यो सम्मान पत्र कदर पत्रद्वारा हजुरहरूलाई चाहिँ जुन एउटा सम्मान गरिएको थियो र अझै पनि हामीले हाम्रो समुदायभित्री व्यवसाय क्षेत्रका, कलाकार क्षेत्रका अथवा अन्य प्रतिभावान व्यक्तित्वहरू धेरै छुटाएको छौँ कि जस्तो मैले महसुस गरेको छु र हामी आउँदा दिनहरूमा उहाँहरूलाई पनि सम्झिने छौँ भन्दै हामी अहिले हाम्रो 14औं अधिवेशनको एकदम सङ्घारमा छौँ र एकदम तयारी अवस्था पनि गरिरहेको कारणले गर्दाखेरि 14औं अधिवेशन यही आउँदो अगस्त 16 मा हामी यमतै कम्युनिटी हलमा हामी सम्पन्न गर्दैछौँ र उक्त दिन पनि हजुरहरूको साथ र सपोर्ट एकदम रहनेछ भन्ने अपेक्षा गर्दै म आजको हाम्रो सिसेक्पा तङनाम 5086 भनौँ अथवा 2083 सालको पुनः शुभकामना व्यक्त गर्दै आजको हाम्रो औपचारिक कार्यक्रम समापन गर्दै अब हामी यो कार्यक्रम सँगसँगै जुन एउटा हाम्रो मौलिक संस्कार छ, आज अब हामीले टन्न खायौँ हैन, रमाइलो पनि गर्यौँ र धेरै कार्यक्रम पनि गर्यौँ। अब अन्तिम कार्यक्रम छ लुतो धपाउने, अनि गाल धपाउने, अनि सह ल्याउने र समृद्ध जगाउने। अब यसमा तपाईँहरूलाई पनि सामेल हुनको लागि विशेष गरेर हाम्रा मिडियाकर्मीज्यूहरूलाई पनि यो लुतो धपाएको हाम्रो संसारभरि एकदमै प्रसारणको लागि सपोर्ट गरिदिनको लागि आग्रह गर्दै म पनि यो स्टेजबाट बिदा लिएँ। सेवारो नगेन।